सर्वप्रथम त जो पीसी अग्रवालज्यूले जुन एउटा वक्तव्य दिनुभयो, त्यो राजनीतिक वक्तव्य हो। यस राजनीतिक वक्तव्यलाई लिएर आज गोजामुमो 2मा जुन चाहिँ हताशा, जुन चाहिँ एउटा सन्त्रासको माहौल जन्मिएको छ, त्यो एउटा हेर्नु लायकको चिज भएर गएको छ। एउटा कुनै पार्टीको एउटा केन्द्रीय समितिको पूर्व केन्द्रीय सदस्यले त्यसरी एउटा सानो चुनौती, जो प्रायः जस्तो हामीले राजनीतिक नेताहरूको मञ्चमा उभिएपछि त्यस्तो भाषणहरू थुप्रै सुनेका छौँ, त्यो भाषण सुनेर यति बिना खैरो बैलो उत्रिनु यो गोजामुमो 2को त म त हताश देख्दछु। उनीहरू त एकदमै डराएको छ यो भाषणले। आज पीसी अग्रवाल एउटा व्यक्तिको एउटा सानो भाषणले गोजामुमो 2मा छाएको सन्त्रास, मलाई लाग्छ उनीहरूको अन्ततिरकै वक्तव्य होला जस्तो लाग्छ मलाई यो। किनभने एउटा वक्तव्यले एउटा केन्द्रीय समितिको उनीहरूको अध्यक्षले त्यसमाथि कोर्ट जान्छु भन्नु, उनीहरूको कालिम्पोङ ब्रान्चको सबैले गएर आज एफआइआर गर्नु, खरसाङ ब्रान्चबाट पुलिस एफआइआर हुनु, दार्जिलिङतिर पोस्टिङ हुनु, खरसाङ बिजनबारीतिर पोस्टिङ हुनु, यो त एउटा सत्ता चलाउँछु, अझै कति साल सत्ता चलाउँछु भन्ने पार्टीको लक्षण त म देख्दिनँ। एउटा राजनीतिक वक्तव्य कुनै मञ्चमा उत्रेपछि एउटा नेताले दिएको राजनीतिक वक्तव्य हो। अनि पीसी अग्रवाल साहबले यस्तो डरलाग्दो कुनै कुरो भनेको जस्तो लागेन कि विनय तामाङलाई हामीले पहाडबाट खेद्छु ही खेद्छु भनेर भनेको छैन। एउटा अनकन्स्टिट्युसनल चिज छ, जसले आफ्नो मर्जीले चलाएको जिटिएमा एउटा बोर्ड अफ एडमिनिस्ट्रेटरको चेयरम्यान भएकोले हैसियतले र उनले जुन प्रकारको यो 5 डेसिमलको कामहरू गर्दैछ, जुन प्रकारको अरू अरू जुन प्रकारको बङ्गाल प्रायोजित छद्म कामहरू गर्दैछन्, त्यसको विषयलाई लिएर उहाँले उहाँलाई हटाउनुपर्छ भन्ने कुरो गरेका छन्। उहाँलाई त्यो कुन चाहिँ कुटेर मारेर पहिला सुभाष घिसिङलाई पहाडबाट खेदेको जस्तो त्यो प्रकारको सन्तासवादी कुरो अग्रवाल साहबले भन्नुभएको छैन। अनि त्यस विषय लिएर आज गोजामुमो 2ले जुन चाहिँ प्रशासनिक दबाब दिनु खोज्दैछ जिएनएलएफलाई, म त सिधै भन्छु यो चाहिँ गोजामुमो 2मा चाहेको हताशाको लक्षण हो। उनीहरूको कुनै बेस छैन, राजनीतिक बेस छैन उनीहरूमा, उनीहरूमा जनता छैन। उनीहरूलाई एउटा सरकारले टिपेर सत्तामा राखिदिएको छ। अन्त सत्तामा राखेको पार्टीले, एउटा डरलाग्दो जनाधार भएको पार्टीको नेताले एउटा त्यसरी चुनौती खडा गर्दाखेरि चाहिँ उहाँहरूलाई यति बिना डर भयो कि आज उनीहरूको फाउन्डेसन, उनीहरूको चेयर नै हल्लेको जस्तो मलाई महसुस लाग्यो र उनीहरूले यो प्रकारको एउटा प्रशासनिक दबाउ दिनु खोज्दैछ। अनि यसबाट के स्पष्ट हुन्छ भने उनीहरू बङ्गाल प्रायोजित, उनीहरूको सबै कुरो अहिले एउटा बङ्गाल प्रायोजित एडमिनिस्ट्रेसनदेखि लिएर प्रशासनदेखि लिएर सबै कुरोमा उनीहरूले एउटा दाउपेच खेल्दैछ अहिले कि जिएनएलएफ पार्टी एउटा शक्तिशाली पार्टी भएको पनि यहाँबाट प्रष्ट हुन्छ। उनीहरू एउटा सत्ता चलाएर बसेको तर जनसमर्थन नभएको पार्टी हो र आज उहाँहरूलाई पुरै डर भएको छ पीसी अग्रवालको सानो वक्तव्यले। आज राजनीतिक मञ्चमा यसरी सानो वक्तव्यमाथि यति बिना हुनु मैले चाहिँ दार्जिलिङको इतिहासमा पहिलोपल्ट देख्दैछु। धेरै राजनीतिक पार्टीहरू आए, धेरै राजनीतिक पार्टीलाई धेरै राजनीतिक पार्टीको नेताहरूले चुनौती दिएर गए, तर यस्तो खालको डरलाग्दो माथिल्लोदेखि तल्लो लेभलकोसम्म नेताहरूले यसको विरोध गर्नु, चुनौती दिनु, धम्की दिनु कि हामी यो गर्छौँ, उसलाई कोर्टबाट उयो गर्छौँ, उयो गर्दैनौँ भन्ने कुरो चाहिँ यो चाहिँ उनीहरूले हामीलाई एउटा जिएनएलएफ पार्टीलाई बङ्गालबाट लिएर बङ्गालबाट प्रशासनिक दबाउ गरेर चाहिँ हामीलाई सप्रेस गराउनु खोज्दैछ होला, तर यसको कुनै असर जिएनएलएफ माथि पर्दैन।
हजुर।
किनभने यस्तो त राजनीतिमा कति आउँछ आउँछ, आज हामीले भन्छौँ भोलि त्यसलाई राजनीतिमा त्यसलाई पर्मानेन्टली जाँदैन। अनि त्यसलाई विनय तामाङले आज लिन्छ भने त्यो विनय तामाङको हताशा हो, गोजामुमो पार्टीको हताशा हो। अनि जिएनएलएफको जुन चाहिँ जनाधारमाथि उनीहरूले जुन चाहिँ प्रहार गर्नु खोज्दैछ त्यो कहिले पनि हुन सक्ने कुरो होइन। अनि जुन चाहिँ यो हताशाको कारण अझै एउटा ठुलो कारण के छ भन्दा हालै गोरामुमो प्रमुख मोहन घिसिङज्यूले जुन चाहिँ एचएडिसी र बङ्गालको जुन चाहिँ राज्यमन्त्रीको पदबाट इस्तीफा दिनुभयो र त्यो इस्तीफाको पछि मोहन घिसिङको एउटा पोलिटिकल ग्राफ निकै माथि बढेर गएको छ। आज तपाईँले देखिराख्नु भएको छ दार्जिलिङको सबै लगभग सबै विपक्षी पार्टी, इभन गोजामुमो 2, गोजामुमो विमल गुटले धरी पनि मोहन घिसिङको यो निर्णयलाई एउटा स्वागत योग्य निर्णय बनाएर गर्दाखेरि भोलिको दिनमा मोहन घिसिङको नेतृत्वमा एउटा ठुलो एउटा जनसमर्थन आउनु सक्छ भन्ने सन्तास र त्रासले पनि गोजामुमो 2लाई सताएको छ। किनभने जापले समर्थन गर्यो, गोर्खा लिगले समर्थन गर्यो, क्रामाक्पाले समर्थन गर्यो, अनि जीजेएम विमल गुटले पनि यसलाई समर्थन गरेको छ उहाँको निर्णयलाई। त्यस्तो हुँदाखेरि भविष्यलाई लिएर आजदेखि विनय तामाङ डराएको जस्तो लाग्दैछ र यसैले लिएर म त यही भन्छु कि यस विषयलाई लिएर उनीहरूको डर हो, त्रास हो, यो जिएनएलएफको लागि कुनै कुरो होइन, यो माइनर थिङ हो। अर्को पीसी अग्रवालज्यूले माफी माग्नुपर्छ भन्ने कुरो छ। माफी किन माग्छ उनले? आज माफी माग्नु हो भने त सुभाष घिसिङलाई पहाडबाट खेद्नेहरूले पहिला माफी मागेको हुनुपर्छ। उसले त 21 साल सत्ता चलाएर बसेको व्यक्तिलाई पहाडबाट पस्नु दियो, त्यो पहिला माफी मागेको हुनुहुन्छ। उनको धर्मपत्नीलाई रोहिणीमा रोक्यो, उनको डेड बडीलाई, त्यो रोक्नेहरूलाई पहिला माफी मागेको हुनुपर्छ। तिनीहरूले पहिला माफी मागोस्, त्यहाँबाट पिसी अग्रवाल साहबले माफी माग्नु सक्नुहुन्छ। तर पिसी अग्रवाल साहबले त्यसै बित्थामा माफी मागेर कुनै छैन, अनि त्यो कुनै माफी माग्ने कुरो होइन, त्यो पार्टीको लागि नथिङ हो, यो कुनै कुरै नै होइन। कोर्ट उहाँ जानुभयो भने हामी पनि कोर्टको तरिकाले नै उहाँलाई जवाब दिनेछौँ। किन हामी पनि एउटा पार्टी हौँ, राजनीतिक पार्टी हौँ कि विनय तामाङले हामीलाई अलिकति हल्लाउँदा हामी हल्लिएर उनलाई उयो गरेर होइनौँ। उनी कोर्टमा जान्छ भने त्यसको जवाब हामी कोर्टको मार्फत नै उहाँलाई दिन्छौँ, किनभने उहाँले कुनै क्रिमिनल एक्टिभिटी गरेको छैन। पिसी अग्रवालले, उहाँले एउटा भारतमा दिएको वाकपटुता, अभिव्यक्तिको स्वातन्त्र्यको हिसाबमा उहाँले बोलेका छन् र हामी पनि उहाँलाई कोर्टको थ्रु नै जवाब दिनेछौँ।
Thank you, sir.